र आज देख्न सक्नुहुन्छ भित्तो टालेर पनि सिद्धिएको छ र यो यसरी मस्याउनु पर्ने हुन्छ। यसरी मस्याइसकेपछि मात्र यहाँ चुना लाग्छ मजाले। र यता माथि रहेको छ हाम्रो मकै राख्ने ठाउँ, यहाँ भित्र पर भित्र मकै रहेको छ र यो छेउछेउमा यस्तो मान्द्रो राखिन्छ। र यसरी तल ल्याएर घाम लागेको बेला यहाँ दाउरा सुकाउने गरिन्छ। अघि चाहिँ घाम लागिरहेको थियो। हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले बिहानको 11 बजी मैले यो भ्लग सुट गरिरहेको छु र देख्न सक्नुहुन्छ हाम्रो ठाउँमा पुरै घाम लागिरहेको छ। देख्न सक्नुहुन्छ आकाश पनि कस्तो निलो छ, काहीँ छैन कुहिरो भनेर काहीँ रहेको छैन। र डाँडाकाँडामा देख्न सक्नुहुन्छ अलिअलि कुहिरो रहेको छ, तर पनि पानी पर्ने सम्भावना रहेको छैन अहिले। र सबैतिर डाँडा डाँडामा कुहिरो त थुप्रेको छ, तर पानी पर्ने चाहिँ सम्भावना रहेको छैन। हिजो बेलुका अलिअलि स्यारसिर पानी परेको थियो र अहिले चाहिँ पानी परेको छैन। र पानी नपरेपछि हिजो अस्ति रोपेको कोपी पनि सर्न चाहिँ सरिरहेको थियो अलिअलि, तर पानी 2-3 दिन नपरिसकेपछि अहिले पुरै घामले सबै सुकेर कोपीको बिरुवा पनि मर्न थालिरहेछ। र यो पाठो भर्खर त्यो परको घरदेखि ल्याएर बाँधेको हुनाले यहाँ कराएको कराइ छ। अब अरूसँगै बाँध्दाखेरि सबै खसीहरूले हान्छन् र यसलाई छुट्टै बाँधिदिएको छ। तर यहाँ मान्छे आउँदा म आउँदाखेरि कराएको छैन, यहाँ मान्छे भएन भने कराउन थालिहाल्छ यो, र अलिअलि कराउँदै पनि छ यो। र यताउतापट्टि माउ रहेको छ, त्यतापट्टि बाँधियो भने झन् कराउने छ, त्यसैले यसलाई छुट्टै बाँधेको छ यतातिर। र यसलाई अलिक भरे यता शीतलमा ल्याएर बाँधिनु पर्ने हुन्छ, किनकि धेरै घाम रहेको छ, धेरै घाम रहेको छ र घामको कारणले गर्दाखेरि यो अझ कराउन सक्छ। र अब चाहिँ दसैँ लाग्न आँटेको कारणले यो भित्तो सिँगार्ने आज योजना रहेको छ। यहाँ भित्तोमा हाम्रो टालटुल गर्नुपर्ने हुन्छ र त्यति गरिसकेपछि मात्र घरमा चुना छाप्ने गरिन्छ, चुना छ्याप्ने गरिन्छ। र यहाँ मम्मी चाहिँ माटोको ढुङ्गा छान्दै हुन्छ। यो माटो अलिक राम्रो भयो भने मात्र भित्तामा लिम्सिँदाखेरि मजाले लाग्छ। र
पर कटेरा फ्याँकिदिए नि।
के को बोरा हो यो चाहिँ?
त्यहाँ सिरीका बोक्रा छन्, पछि यसो पानी झरीमा खोलेमा हाल्नुहुन्छ।
र आज चाहिँ यो भित्तोमा यो माटो भिजाएर लाउनु पर्ने हुन्छ र माटो भिजाएर लगाइसकेपछि मात्र यो घरमा चुना स्याप्ने गरिन्छ, चुना ल्याएर। र यसरी तल ल्याएर घाम लागेको बेला यहाँ दाउरा सुकाउने गरिन्छ। अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ यो सुन्तलाको बोटले छेकेर यहाँ घाम परेको छैन र यो चाहिँ सुकिसक्यो सायद। र अब यो लगेर खाना बसाउने काम गरिन्छ। यति गरिसकेपछि मजाले आगो बल्छ, धुवाँ पनि आउँदैन। यो सुकाउनुको अर्थ चाहिँ यही रहेको छ। र अहिले पनि मस्तले घाम लागिरहेको छ, घाम ओर्लिने कुनै पनि चान्स रहेकै छैन। अहिले चाहिँ सबैतिर खुल्लै रहेको कारणले घाम लागिरहेको छ। र अब यहाँ भित्तो लिम्सेर सिद्धिन लागेको छ, अब ढिकीमा अलिकति रहेको छ। र यता चाहिँ सबै लिम्सेर सकियो र अलिकति पनि माटो रहेको छ त्यहाँ। अब यो लिम्सिन धेरै बाँकी रहेको छ। र आज देख्न सक्नुहुन्छ भित्तो टालेर पनि सिद्धिएको छ र यो यसरी मस्याउनु पर्ने हुन्छ। यसरी मस्याइसकेपछि मात्र यहाँ चुना लाग्छ मजाले। र यता माथि रहेको छ हाम्रो मकै राख्ने ठाउँ, यहाँ भित्र पर भित्र मकै रहेको छ र यो छेउछेउमा यस्तो मान्द्रो राखिन्छ। र यो भयो बजार दुध लाने बट्टा यहाँ रहेको छ, यिनीहरूमा चाहिँ दुध लाने गरिन्छ बजार। र त्यसरी त्यहाँ मान्द्रो, डोको, नाम्लोहरू राख्ने गरिन्छ त्यो भित्र र पर पर मकै राख्ने गरिन्छ। र यो सबैतिर मस्याएर आज चाहिँ सिद्धिएको छ र यहाँ मचानभित्र पनि मस्याएर सबै सिद्धिसक्यो। र मस्याउन चाहिँ अब यहाँदेखि उता चाहिँ मस्याइँदैन, त्यति मात्रै हो। त्यहाँदेखि उता झारो खुलेर अलिअलि त्यहाँ झारो खुलेर त्यो भित्ताको लेउ निकालेर त्यतिकै छोडिदिने गरिन्छ। र त्यति गरिसकेपछि हाम्रो दसैँ लगभग आउँछ यो भित्तामा चुना छ्यापिसकेपछि। र यो छेउछाउमा रङरोगन गरिन्छ। अब एक दुई दिनमा पहिला चुना छापिन्छ अनि त्यस पछाडि रङरोगन गरिन्छ। यता मुनि पनि रङरोगन गर्न बाँकी रहेको छ।
र यहाँ परको बारी पनि त्यत्तिकै बाँझै रहेको छ। त्यहाँ चाहिँ अब त्यो जल्लीबिर टिपिसकेपछि मात्र त्यहाँ चाहिँ घाँसहरू फाँडेर त्यहाँ जोतेर त्यहाँ केराउ सर्ने गरिन्छ र त्यो चाहिँ अहिले त्यत्तिकै बाँझै रहेको छ। त्यहाँ चाहिँ अलिअलि सिमी मात्रै लगाएको छ, अरू सबै त्यत्तिकै रहेको छ। र यहाँ छेउछाउमा अलिअलि अलैँची रहेको छ। र सुन्तला पनि यसपालि चाहिँ मजाले फलेको छ। अस्ति मैले अलिअलि सुन्तलाको फेदमा औषधि गरेको कारणले सुन्तला पनि मजाले अडिरहेछ, अहिले चाहिँ पहिलाको जस्तो झरेको छैन। र देख्न सक्नुहुन्छ सुन्तला मजाले फलिरहेछ यसपालि। र यहाँ रहेको छ केराको जाल, यो पनि फाँडिसकेपछि दुईटामा चाहिँ पसाउने सम्भावना रहेको छ यसमा र यसमा सायद केरा यसपालि पसाउँछ होला। यो नयाँ बोट रहेको छ, ऊ त्यो टुप्पो भाँचेको काटिदिइसकेपछि मल यो दुईटामा लाग्छ र केराको घरी पसाउने सम्भावना रहन्छ। र साथीहरू गर्दा गर्दै अहिले बेलुकाको 6 बज्न लागिरहेछ र 6 बजी पनि यो हाम्रो ठाउँमा साह्रै नै गर्मी रहेको छ। आज धेरै नै गर्मी रह्यो। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, यदि मन परेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर तपाईहरु मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।